आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन राख्न चाहन्छु। वचनको सेवकाईमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आजको वचनको विषय म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आजको वचनको विषय रहेको छ, परमेश्वरले तपाईँको जीवनमा अद्भुत काम गर्न सक्नुहुन्छ। आमेन। यो एकदमै लामो शीर्षक भयो, मैले एकदमै मिनिमाइज गर्ने कोसिस गरेँ, एकदमै छोट्याउने कोसिस गरेँ, तर सकिनँ अनि सुइटेबल लागेन। अनि त्यसपछि मैले यही नै भन्न चाहेँ, परमेश्वरले तपाईँको जीवनमा अद्भुत काम गर्न सक्नुहुन्छ। हालेलुया। सृष्टिको सुरुवातमा परमेश्वरले आकाश मण्डल र पृथ्वी बनाउनु भयो भन्ने कुराहरू हामी उत्पत्ति 1 अध्यायमा पाउँदछौँ। अनि त्यसपछि जब परमेश्वरले वचन बोल्नुभयो, सबै कुराहरू हुन आयो। हालेलुया। हेर्नुहोस् त, हामी पाउँछौँ वचनमा, जब परमेश्वरले उज्यालो होइजा भन्नुभयो, उज्यालो भएको छ। आकाशमा प्रभुत्व गर्नको लागि रातमा चन्द्रमा, नक्षत्र, ताराहरू हुन् भनेर परमेश्वरले बोल्नुभएको छ। त्यो सबै कुराहरू हुन आएको छ। त्यसपछि दिनमा प्रभुत्व गर्नको लागि आकाशमा सूर्य होइजा भनेर परमेश्वरले जब बोल्नुभयो, त्यो सबै कुराहरू हुन आयो। अनि त्यसपछि पानीको भाग भाग होस् भनेर उहाँले बोल्नुभयो। अनि भूमिले चाहिँ उसको फलमा नै भनौँ न बिउ हुने वृक्षहरू उमारोस् भनेर चाहिँ उहाँले बोल्नुभयो। त्यो सबै कुराहरू हुन आयो। त्यसपछि समुद्रको पानीहरू चाहिँ विभिन्न चलहल गर्ने प्राणीले चाहिँ भरियोस् भनेर उहाँले बोल्नुभयो। त्यो सबै कुराहरू हुन आयो। अनि हामी विचार गरौँ न, होइन, परमेश्वर कति अद्भुत काम यहाँनिर हामी पाउँछौँ। परमेश्वरले जब वचन बोल्नु भएको छ, त्यो सबै कुराहरू हुन आएको छ। अनि कतिचोटि हामीले वचन पढ्दाखेरि हामीलाई यस्तो लाग्छ, यस्तो कुरा पनि हुनसक्छ र जब परमेश्वरले वचन बोल्नुभयो, उहाँले बोल्ने बित्तिकै यो सबै कुरा भएर भन्ने कतिचोटि हाम्रो मनमा चाहिँ प्रश्न जाग्छ। तर म तपाईँलाई भन्न चाहन्छु, जे कुरा बाइबलमा लेखिएको छ, बाइबल 100% सत्य छ। आमेन, हालेलुया। परमेश्वरले जे गर्नुभयो सो गरिसक्नु भएको चाहिँ सत्य हो। त्यो सत्य कुरामाथि चाहिँ जस्ट हामी विश्वास मात्र गर्न सक्छौँ। परमेश्वरले कसरी गर्नुभयो, होइन, कुन माध्यमबाट गर्नुभयो, यो कुरा हाम्रो समझले कहिले पनि भ्याउन सक्दैन। तर एउटै कुरा भ्याउन सक्छ, परमेश्वरले गर्नुभएको हरेक काममाथि चाहिँ हामी विश्वास गर्दछौँ। आमेन। अनि म तपाईँलाई भन्दछु, हेर्नुहोस् न, परमेश्वरले गर्नुभएको अर्को काम, भूमिको माटोबाट चाहिँ मानिसको आकार, उहाँले मानिसको आकृति परमेश्वरले बनाउनु भयो भूमिको माटोबाट। अनि त्यसपछि जब त्यो भूमिको माटोबाट बनेको मानिसको नाकमा चाहिँ परमेश्वरले जीवनको श्वास हालिदिनु भयो, अनि त्यो माटो चाहिँ जीवित मानिस भएर उठेको छ। आमेन। अचम्मको कुरा, एउटा भूमिको माटोलाई मानिसको आकार बनाएर जब उहाँले जीवनको सास फुकिदिनु भयो, के त्यो कुरा सम्भव भएर भनेपछि कतिचोटि हामीलाई मनमा उठ्छ त्यो प्रश्नहरू, एकदम छक्क पर्छौँ नि त हामी, होइन, त्यो कुराले गर्दाखेरि। तर म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले जे गर्नुभयो त्यो चाहिँ अचम्मको काम गर्नुभयो, किनकि उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आमेन। उहाँमा चाहिँ कुनै पनि कुरा असम्भव छैन। हामी सबैले एकचोटि भनौँ न, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। हालेलुया। विवाह गरेको 10 वर्ष 15 वर्ष भइसक्दा पनि कतिजनाको सन्तान हुँदैन। उनीहरूको जीवनलाई हेऱ्यो भने उनीहरू एउटा निराशाको बाटो भएर गइराखेको हुन्छ, अशान्तिको बाटो भएर गइराखेको हुन्छ। अस्ति भर्खरको भाइ बहिनीले बच्चा जन्माइसक्यो, काखमा लिइसक्यो, होइन, त्यसपछि आफ्नो सन्तानसँग रमाइराखेको देख्दाखेरि जहिले पनि दुःख लाग्ने काम अब्राहम र साराको जीवनमा भएको थियो। हामी बाइबलबाट हेरौँ न है, उत्पत्ति 15 अध्यायमा यो कुराहरू हामी पाउँदछौँ। हुन्छ, यहाँनिर चाहिँ शीर्षकमा अब्राहमसँग परमेश्वरले करार बाँध्नु भएको भन्ने कुराहरू हामी पाउँछौँ है त। हुन्छ, म पढिदिनेछु एक पददेखि नै। त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको यो वचन आयो, अब्राहम त नडरा, हालेलुया, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्तै ठुलो हुनेछ भनेर परमेश्वरले अब्राहमलाई भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि अब्राहमले यस्तो भनेको छ, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? हेर्नुहोस् त, अब्राहमले यस्तो दुखी भएर परमेश्वरलाई भनेको छ, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु र मेरो घरको उत्तराधिकार दमस्कसको एलिजर हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ भनेर अब्राहमले परमेश्वरलाई भन्छ। अनि अनि त्यसपछि 4 पदमा यो कुरा हामी पाउँदछौँ, तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुनेछ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। हालेलुया। अनि परमेश्वरले अब्राहमलाई आकाशतिर हेर, आकाशको तारालाई गर्न सक्छस् भनेर अब्राहमलाई परमेश्वरले भन्नुभयो। अनि अब्राहमले यही कुरा भन्छ, अह सक्दिनँ, तेरो सन्तान पनि यत्तिकै असङ्ख्य हुनेछ। हालेलुया। हेर्नुहोस् त, परमेश्वरले यो प्रतिज्ञा चाहिँ अब्राहमलाई गर्नुभएको थियो, अथवा परमेश्वरले चाहिँ यो करार अब्राहमसँग बाँध्नु भएको थियो। आज म भन्न चाहन्छु मण्डली परिवारलाई, परमेश्वरले जुन करार बाँध्नु भएको छ, आफ्नो करारमा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। आमेन। आफ्नो वचनमा हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। उहाँले जुन वचन बोल्नुहुन्छ त्यो वचन चाहिँ हाम्रो जीवनमा अवश्य पुरा हुन्छ। प्रिय, अनि साराको जीवन एकदमै निराशाको जीवन थियो, अशान्तिको जीवन थियो। केही उपाय नलागिसकेपछि साराले यस्तो कठोर निर्णय गरेको हामी पाउँदछौँ, जसले आफ्नै सेवा गर्थ्यो, जो आफ्नै घरको धन्दामा व्यस्त हुने एउटा हागार नामको चाहिँ नोकर्नी थियो। अनि केही सिप नलागेर साराले यस्तो निर्णय गर्छ, मेरो नोकर्नी हागार छ अथवा हाम्रो नोकर्नी हागार छ, उसँग गएर सहवास गर्नुहोस् र हाम्रो निम्ति सन्तान जन्माउनुहोस् भनेर साराले यस्तो कठोर निर्णय गर्छ। म तपाईँलाई भन्न चाहन्छु, कुनै पनि श्रीमानले आफ्नो श्रीमती चाहिँ अरूसँग सहवास गरेको चाहँदैन र कुनै पनि श्रीमतीले पनि आफ्नो श्रीमान अरूसँग सहवास गरेको चाहँदैन। तर त्यहाँनिर यस्तो दुःखद घडी आयो कि साराले यो निर्णय गर्न बाध्य भयो। अनि त्यसपछि जाऊ तिमी हागारसँग सुत, अनि त्यसपछि सन्तान जन्म भनेर इस्माइलको जन्म हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, यो एकदमै कठोर निर्णय थियो जुन साराले अब्राहमलाई भनिन्। अनि त्यसपछि म तपाईँलाई भन्न चाहन्छु, सारा चाहिँ एकदमै बुढेसकाल, अब्राहम पनि एकदमै बुढेसकाल भएको कारणले गर्दाखेरि साराको चाहिँ रजस्वला बन्द भइसकेको थियो। अब बच्चा जन्माउने कुनै पनि बाटो छैन, कुनै पनि माध्यम छैन, उसको उमेर कटिसक्यो, उमेरले चाहिँ डाँडा काटिसक्यो। साँच्चै भन्ने हो भने अब्राहम र साराले चाहिँ बाबा आमा बन्ने सपना चाहना चाहिँ मारिसकेको थियो। तर म तपाईँलाई भन्न चाहन्छु, परमप्रभुले त अब्राहमलाई प्रतिज्ञा गर्नुभएको छ नि, परमप्रभुले त अब्राहमसँग करार बाँध्नु भएको छ नि। हालेलुया। आकाशमा हेर, हेर आकाशमा तैँले ताराहरू गर्न सक्छस्, त्यति नै तेरो चाहिँ असङ्ख्य सन्तान हुनेछ भनेर चाहिँ अब्राहमसँग परमेश्वरले करार बाँधिसक्नु भएको थियो। अनि म तपाईँलाई भन्न चाहन्छु, उत्पत्ति 18 अध्यायमा हामी यो घटना पाउँछौँ, जब 3जना स्वर्गदूतहरूलाई चाहिँ अब्राहमले घरमा स्वागत गर्छ अनि स्वर्गदूतद्वारा फेरि पनि परमेश्वर बोल्नुभएको कुराहरू चाहिँ हामी पाउँदछौँ त्यहाँनिर। अनि फेरि यो कुरा चाहिँ हामी पाउँदछौँ कि उत्पत्ति 18:10 यसरी भन्छ, तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समयमा म निश्चय नै तँ कहाँ फर्किआउनेछु र हेर तेरी पत्नी साराले एकजना छोरो जन्माएकी हुनेछ। साराले चाहिँ यो कुरा पालको ढोकाबाट र उहाँको पछिल्लोतिरबाट सुनिरहेकी थिइन्। अब्राहम र सारा वृद्ध थिए र तिनीहरूको उमेर चाहिँ धेरै ढल्किसकेको थियो। अनि यो कुरा बाइबलले भन्दछ कि साराको चाहिँ रजस्वला पनि बन्द भइसकेको थियो। हेर्नुहोस् है। अनि यसकारण सारा मनमा नै यसो हाँस्दै भनिन्, म वृद्ध भइसकेको छु र मेरा पति पनि वृद्ध भइसक्नु भएको छ र मलाई के यो सुख हुन्छ र भनेर साराले भन्छन्। सारालाई विश्वास लागेकै छैन, रजस्वला बन्द भइसकेको छ होइन। एउटा डक्टरी भनाइअनुसार रजस्वला बन्द भइसकेपछि कुनै पनि स्त्री चाहिँ सन्तान जन्माउनको लागि योग्यको हुँदैन के। तर म तपाईँलाई भन्न चाहन्छु, अघि पनि मैले भनेको थिएँ, परमप्रभुमा चाहिँ असम्भव भन्ने कुरा केही पनि छैन। हालेलुया। रजस्वला बन्द भइसकेको स्त्रीको कोखमा पनि परमेश्वरले इसहाकलाई राख्न सक्नुहुन्छ। हालेलुया। र राख्नुभयो। म तपाईँलाई भन्दछु, परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो, जुन करार अब्राहमसँग बाँध्नुभएको थियो, त्यो करारलाई परमेश्वरले पुरा गरेरै छोड्नुभयो। अनि अर्को अर्थमा अब्राहम र साराको जीवनमा चाहिँ परमेश्वरले अद्भुत कामहरू गर्नुभयो। आमेन। कुनै पनि बाटो थिएन, कुनै पनि माध्यमहरू थिएन र सारामा चाहिँ त्यो विश्वास पनि हराइसकेको थियो। तर अब्राहममा चाहिँ यो विश्वास एकदमै हृदयमा सुरक्षित थियो। हालेलुया। अनि म तपाईँलाई भन्न चाहन्छु, अन्तत अब्राहम र सारा चाहिँ इसहाकको बुबा मम्मी बन्न सफल भएको छ। हालेलुया। अनि यो कुराबाट म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, कतिचोटि हाम्रो जीवनमा यस्तो हुन्छ, हामी केही कुरा गर्न खोज्छौँ, कुनै कुराको लागि हामी प्लानिङ बनाउँछौँ, कतै पनि बाटो नै छैन, उपाय नै छैन, अनि हाम्रो ज्ञान बुद्धि विवेक नै केही पनि त्यहाँनिर काम नलाग्ने हुनसक्छ। यो समयमा जब हामी तपाईँ र म चाहिँ परमप्रभुमा विश्वास गर्छौँ, जब हामी परमप्रभुमा भर पर्छौँ, म तपाईँलाई भन्न चाहन्छु जे कुरा मानिसको निम्ति असम्भव छ त्यो चाहिँ परमेश्वरको निम्ति सम्भव छ। हालेलुया। हेर्नुहोस् त, जसरी म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशू यति अचम्म रीतिले जन्मिनु भएको छ। मरियम जसको मगनी चाहिँ योसेफसँग भएको थियो, त्यो समयमा जब मरियम गर्भवती भएको थाहा पाउने बित्तिकै योसेफ चाहिँ एउटा धर्मी मानिस भएको कारणले गर्दा नि मरियमलाई चाहिँ गुप्तमा त्याग्ने इच्छा गरेका थिए। अनि त्यो समयमा जब परमप्रभुको दर्शन, परमप्रभुको सबै त्यहाँनिर आवाज चाहिँ योसेफमा आइसकेपछि योसेफले स्वीकार गर्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, हाम्रो परमेश्वर अद्भुत हुनुभएको कारणले गर्दाखेरि आफ्नो पुत्र येशू ख्रीष्टलाई पवित्र आत्माद्वारा गर्भधारण गराउनु भयो र त्यसपछि कन्या मरियमको कोखबाट चाहिँ प्रभु येशूको जन्म भयो। आमेन। कतिजनाले चाहिँ यो कुरा विश्वास नै गर्न सक्दैन, बाउ आमाको चाहिँ सहवास बिना कसरी बच्चा जन्मिन सक्छ भनेर कतिजनाले विश्वासै गर्न सक्दैन। अनि कतिजनाले यो कुरा विश्वास नगरेको कारणले गर्दाखेरि येशू प्रभुलाई प्रभु मुक्तिदाता भनेर ग्रहण गर्नै सकिराखेको छैन। तर म तपाईँलाई भन्न चाहन्छु, परमप्रभुले जे गर्नुभयो, उहाँले गर्नुभएको कुरा चाहिँ 100% सत्य छ र म तपाईँलाई भन्न चाहन्छु, उहाँमा चाहिँ कुनै पनि कुरा असम्भव छैन। आमेन। अनि जस्तोसुकै हामी समस्यामा भए तापनि, जस्तोसुकै हामी चाहिँ एउटा अप्ठ्यारो बाटो भएर गए तापनि म तपाईँलाई भन्न चाहन्छु, परमप्रभुले तपाईँ र मेरो निम्ति चाहिँ बाटो बनाउनुहुन्छ। परमप्रभुले तपाईँ र मेरो लागि बुद्धि दिनुहुन्छ, उपाय दिनुहुन्छ। हालेलुया। हरेक त्यो भनौँ न, साँच्चै कुनै पनि उपाय नभएको ठाउँमा पनि, कुनै पनि बाटो नभेटेको ठाउँमा पनि परमेश्वरले बाटो बनाउनुहुन्छ, किनकि हाम्रो परमेश्वर अद्भुत परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। अघि हामीले पढ्दै थियौँ भजन सङ्ग्रह 139:14 म चाहिँ अद्भुत र भयानक रीतिले बनाइएको छु भनेर दाउदले भन्दै थियो। परमेश्वर, हाम्रो परमेश्वर चाहिँ अद्भुत हुनुभएको कारणले गर्दाखेरि, हामी उहाँको सृष्टिहरू भएको कारणले गर्दाखेरि हामी पनि अद्भुत छौँ, हामी चाहिँ भयानक रीतिले बनाइएका छौँ। हालेलुया। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, जसरी अब्राहमको जीवनमा परमेश्वरले अचम्मको कामहरू गर्नुभयो, त्यस्तै गरी योसेफको जीवनमा पनि परमेश्वरले अचम्मको काम गर्नुभएको छ। जब योसेफले सपना दर्शन आफ्नो दाजुभाइहरू कहाँ बाँड्छ, त्यसपछि योसेफको दाजुहरू चाहिँ रिसले चुर हुन्छ। त्यसपछि आफ्नो भाइमाथि चाहिँ डाहा गर्न थाल्छ। अनि उनीहरूले यस्तो सल्लाह गर्छ, अब चाहिँ हामीले यो भाइलाई मार्नुपर्छ। उनीहरूले यस्तो सल्लाह गरिसकेपछि म तपाईँलाई भन्न चाहन्छु, उनीहरूले मार्ने निर्णय गर्छ। अनि जब एकान्त जङ्गलमा योसेफलाई भेट्ने बित्तिकै उसको सबै कपडाहरू खोलिदिन्छ, अनि त्यसपछि खाल्टोमा हालिदिन्छ। अनि खाल्टोमा हालिदिइसकेपछि थाहा छ, योसेफलाई चाहिँ इस्माइलीहरूको हातमा बेचिदिन्छ। अनि जब इस्माइलीहरूको हातमा चाहिँ जम्मा 20 सिक्कामा चाहिँ बेचेको, अनि त्यसपछि इस्माइलीहरू लिएर जान्छ। इस्माइलीहरूले लगिसकेपछि फेरि योसेफ चाहिँ पोतिफरको घरमा पुग्छ। अनि वचनले यो कुरा भन्छ कि योसेफ चाहिँ जसको घरमा गए त्यहाँ चाहिँ ठुलो उन्नति भयो। आमेन। पोतिफरको घरमा चाहिँ योसेफ गएका थिए अनि वचनले भन्दछ पोतिफरको घरमा चाहिँ ठुलो उन्नति भयो। अनि योसेफ चाहिँ यति विश्वासयोग्य मानिस थिए कि पोतिफरले यति विश्वास गरे, मेरो घरको सबै धन सम्पत्ति, मेरो घरको सबै जिम्मेवारी चाहिँ अब तिमीलाई भयो। आफू उसको पत्नी बाहेक सबै कुरा चाहिँ योसेफको जिम्मामा पोतिफरले छोडिदिएका थिए। अनि त्यसपछि योसेफ चाहिँ एकदमै सुन्दर युवक थिए र पोतिफरको श्रीमतीले उसमाथि यस्तो आँखा लगाउँथ्यो, यस्तो आँखा लगाउँथ्यो। पोतिफर घरमा नभएको बेलामा कतिचोटि मसँग सुत, मसँग सुत भनेर उसले जबरजस्ती गरेको छ, मसँग सहवास गर भनेर कतिचोटि उसले जबरजस्ती गरेको छ। अनि योसेफले चाहिँ पटक पटक इन्कार गरेको छ। हालेलुया। ऊ एउटा बेचिएको नोकर थियो, दासत्वमा बेचिएको नोकर थियो, होइन? उसको जीवनमा भन्ने हो भने स्यालेरी खाने नोकर पनि होइन, होइन, बेचेको नोकर, उसलाई जस्तो व्यवहार गरे पनि हुन्थ्यो। तर हेर्नुहोस् त, पोतिफरले किनेर ल्याएको नोकरलाई यति विश्वासयोग्य ठाने कि घरको सबै सम्पत्तिको चाहिँ जिम्मा दिएका छन्। आमेन, हालेलुया। यो ठुलो कुरा हो, यो सानो कुरा होइन। नोकरलाई सबै कुराको जिम्मा दिनु चाहिँ एकदमै ठुलो कुरा हो।
अनि त्यसपछि एक दिन यस्तो हुन्छ, पोतिफर घर नभएको बेलामा अनि अरू नोकरहरू पनि बाहिर गएको बेलामा पोतिफरको श्रीमतीले बन्द कोठामा उसलाई बोलाउँछ। अनि त्यसपछि घरको कोठाको सबै झ्याल ढोकाहरू थुनेर यस्तो भन्छ, त मसँग सुत्नै पर्छ भनेर। तर योसेफको सबै कपडाहरू पनि त्यति बेला खोल्दिसकेको हुन्छ। अनि योसेफले यो कुरा भन्छ, परमप्रभुको विरुद्धमा म कुनै पनि पाप गर्न सक्दिनँ। हालेलुया। अनि त्यसपछि योसेफ चाहिँ उसको सबै त्यो कपडाहरू त्यहाँ छोडेर भाग्छ प्रिय। अनि त्यसपछि पोतिफरको श्रीमतीले यस्तो आरोप लगाइदिन्छ अनि पोतिफरलाई यसरी भनिदिन्छ, तपाईँले ल्याउनु भएको नोकरले म माथि हातपात गर्यो, म माथि आक्रमण गर्यो भनेर यस्तो नराम्रो आरोप लगाइदिन्छ। अनि कुन चाहिँ श्रीमानलाई चाहिँ होइन सहने त्यो शक्ति हुन्छ र आफ्नो श्रीमतीले चाहिँ कसैले हातपात गरेको। अनि त्यसपछि पोतिफरले योसेफलाई झ्यालखानामा हालिदिन्छ। अनि यहाँबाट म तपाईँलाई बताउन चाहन्छु, जब योसेफ झ्यालखानामा पसे, त्यहाँको बडा हाकिमले यति विश्वासयोग्य भेटाए, त्यहाँ पनि योसेफ त्यो कैदीहरूको चाहिँ कैदीहरूमध्ये पनि नायकमा चाहिँ नियुक्त भएको छ। हालेलुया। हेर्नुहोस् त, ऊ चाहिँ सुरुमा पोतिफरको घरमा थियो, पोतिफरको घरमा पनि सबै कुराको जिम्मेवारी पाएका थिए। त्यसपछि जब ऊ झ्यालखानामा पुग्यो, झ्यालखानामा पनि कैदीहरूको पनि मुख्य नायक बन्न सफल भए र परमेश्वरले त्यो अनुग्रह योसेफको जीवनमा गर्नुभयो। जब पोतिफरको श्रीमतीले नराम्रो आरोप लगाए, त्यसपछि योसेफ चाहिँ झ्यालखानामा पुगे के, र झ्यालखानाको पनि मुख्य नायकै भए। अनि त्यहाँनिर यस्तो घटना घटेको छ, फारोले एउटा सपना देखेको छ होइन, यस्तो डेन्जर सपना। त्यो सपनाले चाहिँ एकदम उसलाई शान्तिसँग बस्न दिएकै छैन, आनन्दसँग बस्नै दिएको छैन। अनि उसले सारा देशको चाहिँ ज्योतिषीहरूलाई बोलाउँछ, तन्त्र मन्त्र गर्ने मानिसहरूलाई बोलाउँछ, उनीहरूले सपनाको दर्शन खोल्छ। कुनै पनि ज्योतिषीहरूले दिएको सपना दर्शनको अर्थ, मन्त्रतन्त्र गर्ने मानिसहरूले दिएको अथवा खोलेको सपनाको अर्थ चाहिँ राजा फारोलाई पटक्कै चित्त बुझ्दैन। अनि त्यसपछि एउटा बेचिएको नोकर जो झ्यालखानामा परेको थियो, अनि फारो राजाको सपनाको अर्थ खोल्नको लागि चाहिँ त्यहाँनिर योसेफ हाजिर हुन्छ। हालेलुया। अनि जब योसेफले चाहिँ सपनाको दर्शन सरर खोल्छ, परमेश्वरले त्यो बुद्धि, त्यो शक्ति, त्यो अनुग्रह योसेफको जीवनमा गर्नुहुन्छ। अनि जब योसेफले जुन सपनाको दर्शन खोल्छ, त्यो सपनाको अर्थ खोलाइद्वारा चाहिँ राजा खुसी हुन्छ। आमेन। अनि म तपाईँलाई भन्न चाहन्छु, उसले यस्तो कुराहरू भन्दै थियो, यस्तो कुराहरू भन्दै थियो, अबको 7 वर्ष पछाडि चाहिँ मिश्र देशमा ठुलो अनिकाल हुन्छ भनेर चाहिँ त्यो सबै कुराहरू सपना दर्शनमा जति पनि देखेका कुराहरू चाहिँ राजालाई बताउँदै थियो। अनि राजाले यति बुद्धिमानी भेटाए योसेफलाई, यति शक्तिशाली भेटाए, यति परमेश्वरको अनुग्रहले भरिएको मानिस भेटाए। अनि राजा फारोले चाहिँ यस्तो भनेको छ, अब यो सबै कुराहरू गर्नको लागि चाहिँ तिमी मभन्दा एक स्टेप मुनि चाहिँ रहनुपर्छ। हालेलुया। अनि यस्तो कुरा छ, राजा फारोभन्दा एक स्टेप मुनि भनेपछि त योसेफ चाहिँ मिश्र देशको प्रधानमन्त्रीमा नियुक्त हुन्छ। आमेन। अनि म तपाईँलाई भन्न चाहन्छु, त्यो एकदमै गाह्रो वर्षमा, 7 वर्षको अनिकालमा चाहिँ योसेफले मिश्र देशलाई खुवाएको छ, मिश्र देशलाई चाहिँ बचाउन सफल भएको छ। हालेलुया। परमेश्वरले गर्नुभएको योसेफमाथिको अद्भुत कार्य, एउटा बेचिएको नोकर हो नि, जसको कुनै अस्तित्व हुँदैन के, कति दबावमा जिउनुपर्छ, कति अभावमा जिउनुपर्छ, कति सङ्कष्टहरू झेल्दै जिउनुपर्छ। एउटा नोकरले मालिकले यो गर भने त्यही गर्नुपर्छ, यो नगर भने त्यही नगर्नुपर्छ, त्यहाँ जा भने त्यहीँ जानुपर्छ, यता आइज भन्दा यतै आउनुपर्छ। नोकरको जीवन नै त्यस्तो हो। एउटा एकदमै कष्टपूर्ण जीवन जिराखेको योसेफमाथि परमेश्वरले ठुलो अनुग्रह गर्नुभएको छ। आमेन। मैले फेरि पनि भन्न चाहेँ, लुका 1:37 भन्छ परमप्रभुमा चाहिँ असम्भव भन्ने कुरा केही पनि छैन। त्यस्तै गरी मर्कुस 9:23 भन्छ परमेश्वरको निम्ति चाहिँ कुनै पनि कुरा असम्भव छैन भनेर। आमेन। बेचिएको नोकर पनि परमेश्वरमा चाहिँ मिश्र देशको प्रधानमन्त्री हुन सक्छ। हालेलुया। यो चाहिँ परमेश्वरको अचम्मको काम हो, परमेश्वरको अद्भुत काम हो। कतिचोटि हामीलाई लाग्छ बेचिएको नोकर पनि, एउटा साधारण नोकर पनि मिश्र देशको प्रधानमन्त्री हुन सक्छ र? यो कुरा के सत्य हो र? कतिचोटि हामीलाई यस्तो लाग्छ। म तपाईँलाई भन्न चाहन्छु, बाइबलमा जे कुरा लेखेको छ त्यो चाहिँ 100% सत्य हो र त्यो वचनमाथि चाहिँ हामी विश्वास गर्छौँ। हालेलुया। त्यो कारणले गर्दा नै हामीलाई विश्वासी भनेर नामाकरण गरिएको हो। अनि अब एकजना पात्रको मात्र म उदाहरण लिन चाहन्छु। दाउद एउटा साधारण गोठाला थिए।
दाउदको सबै दाजुहरू चाहिँ साउल राजाको लाहुरे थिए। अनि त्यसपछि घर परिवार सबैले पनि अलि हेपचेप गर्ने क्या दाउदलाई, त चाहिँ काम नलाग्ने, कतै पनि फिट नहुने, त चाहिँ जा जङ्गलमा गएर भेडा चरा भनेर चाहिँ जङ्गलमा गोठहरू बनाइदिएको थियो, कुटीहरू बनाइदिएको थियो। अनि त्यसपछि म तपाईँलाई भन्न चाहन्छु, दाउदको दिनचर्या चाहिँ जहिले पनि गोठालामा बथानसँग नै बित्ने गर्थ्यो। एउटा साधारण उसको लगाउने लुगाहरू राम्रो थिएन, सायद चप्पल जुत्ताहरू त्यो समयमा थिएन, होइन? तर म तपाईँलाई भन्न चाहन्छु, दाउद चाहिँ खतरा वर्सिप लिडर थिए। आमेन, हालेलुया। हर समय चाहिँ परमप्रभुको आराधनामा रमाउने मानिस चाहिँ दाउद थिए। हालेलुया। भजन सङ्ग्रहको दुई चारवटा खण्डहरू मात्र अरूले लेखेको छ, तर डल्लै भजन सङ्ग्रहको पुस्तक लेख्ने श्रेय चाहिँ दाउदलाई जान्छ के। हालेलुया। दाउद चाहिँ त्यति गहिरो प्रशंसामा, त्यति गहिरो आराधनामा चाहिँ डुब्ने मानिस थिए। अनि परमेश्वरले चाहिँ दाउदलाई मेरो हृदय अनुसारको मानिस भनेर पनि भन्नुभएको छ। हालेलुया। अनि दाउदको जीवनमा परमेश्वरले यस्तो अद्भुत काम गर्नुभयो, यस्तो अद्भुत काम गर्नुभयो, एउटा साधारण गोठालालाई चाहिँ परमेश्वरले इजरायलको राजा बनाउनु भएको छ। आमेन। हेर्नुहोस् त, यस्तो हामीले सोच्दा पनि एउटा साधारण गोठालालाई परमेश्वरले राजा कसरी बनाउनु भयो? हामीलाई कता कता यो प्रश्न मनमा उठ्छ, तर जसरी बनाउनु भयो बनाउनु भयो। हालेलुया। जसरी परमेश्वरले चाहिँ भनौँ न, जब दाउद र गोलियतको त्यहाँनिर ठुलो भिडन्त भएको छ, कुनै पनि इजरायलीहरू त्यहाँनिर जान आँट गरेको छैन पलिस्तीसँग लड्नको निम्ति, गोलियतसँग लड्नको निम्ति। तर दाउदले यस्तो कुरा भनेको छ कि त त मसँग लड्नको लागि तैँले भाला बोकेको छस्, तरबार बोकेको छस्, तैँले बर्छा भिरेको छस्, तर म त तँसँग लड्नको लागि तैँले विरोध गरेको परमेश्वरलाई लिएर आएको छु। आमेन। दाउदले यस्तो भनेको छ, मेरो साथमा परमप्रभु हुनुहुन्छ, लडाइँ चाहिँ मेरो होइन, लडाइँ चाहिँ परमप्रभुको नै हो भनेर जब दाउद गोलियतसँग चाहिँ ब्याटल ग्राउन्डमा भिडेको छ, अन्तत दाउद गोलियतमाथि विजयी भएको छ। आमेन। अनि सारा इजरायलीहरूको चाहिँ ठुलो जित भएको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, दाउदमाथि परमेश्वरले ठुलो अनुग्रह गर्नुभयो, अद्भुत काम परमेश्वरले दाउदको जीवनमा गर्नुभयो। सबैले भन्नु भने एउटा साधारण गोठालो, हेर्नुहोस् त, साधारण गोठालोलाई चाहिँ परमेश्वरले इजरायलको राजा बनाउनु भयो, किनकि परमप्रभुमा चाहिँ कुनै कुरा असम्भव छैन। अनि म तपाईँलाई भन्न चाहन्छु, कतिचोटि हामी एउटा साधारण जीवन जिराखेका होलाौँ, हामी गाउँमा होलाौँ, होइन, हाम्रो ठाउँ त्यति राम्रो नहोला, हाम्रो समाज त्यति राम्रो नहोला, होइन, हामी छुट्टा छुट्टै ठाउँमा अथवा छुट्टा छुट्टै ब्याकग्राउन्डबाट चाहिँ हामी आएका होलाौँ, हाम्रो विगत राम्रो छैन होला, तर पनि आज म तपाईँलाई भन्न चाहन्छु, हिजोको दिन जस्तो सुकै भए तापनि, हाम्रो ब्याकग्राउन्ड जस्तो सुकै भए तापनि परमप्रभुले तपाईँ र मलाई अद्भुत रीतिले चलाउन सक्नुहुन्छ। आमेन, हालेलुया। त्यो शक्ति, त्यो सामर्थ हाम्रो परमेश्वरमा छ। एउटा बेचिएको नोकरलाई मिश्र देशको प्रधानमन्त्री बनाउन सक्नुहुन्छ। एउटा निसन्तान अब्राहमलाई परमेश्वरले असङ्ख्य जातिको पिता बनाउन सक्नुहुन्छ। रजौला बन्द भइसकेको साराको जीवनमा, उसको कोखमा परमेश्वरले इसहाक ल्याउन सक्नुहुन्छ। साराको कोखद्वारा इसहाकको जन्म गराउन सक्नुहुन्छ। त्यस्तै गरी एउटा साधारण गोठालोको जीवनमा परमेश्वरले राजा बनाउन सक्नेसम्मको अनुग्रह प्रकट गर्नुभएको छ भने म तपाईँलाई भन्न चाहन्छु, परमप्रभुले जसरी अब्राहमको जीवनमा काम गर्नुभयो, जसरी योसेफको जीवनमा काम गर्नुभयो, जसरी दाउदको जीवनमा काम गर्नुभयो, आज पनि परमेश्वर तपाईँ र मेरो जीवनमा काम गर्न सक्नुहुन्छ। हालेलुया। परमप्रभु जीवित हुनुहुन्छ, उहाँ सधैँ नै हाम्रो जीवनमा काम गरिराख्नु भएको छ। उहाँको अनुग्रह हाम्रो जीवनमा पर्याप्त मात्रामा छ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, कतिचोटि हामी भन्छौँ, यो काम गर्नको लागि म अयोग्य छु, यो काम गर्नको लागि म सक्षम छैन, यो काम गर्नको लागि मसँग कुनै पनि बुद्धि छैन, कुनै पनि उपाय छैन भनेर कतिचोटि हामी पछाडि हटिराखेका हुन्छौँ। म यस्तो ठाउँको, म यस्तो गाउँको, सायद म परमेश्वरको राज्यमा केही पनि गर्न सक्दिनँ होला, सायद म यो बिजनेसमा राम्रो गर्न सक्दिनँ होला, सायद म पढाइमा राम्रो गर्न सक्दिनँ होला, सायद मेरो भविष्य राम्रो हुँदैन होला, सायद मैले सोचेको कुराहरू पुरा हुँदैन होला भनेर कतिचोटि हामीले आफूले आफूलाई खुम्च्याएर राखिराखेका हुन्छौँ। तर आज म डाइरेक्टली भन्न चाहन्छु, परमप्रभुमा चाहिँ असम्भव भन्ने कुरा केही पनि छैन। आमेन। मात्र विश्वासमा जिउनुहोस् प्रिय। म तपाईँलाई भन्न चाहन्छु, परमप्रभुमाथि विश्वास गर्दै जिउनुहोस्। परमेश्वरले काम गर्ने एउटै तरिका चाहिँ विश्वास हो। हालेलुया। कहिले पनि परमेश्वरले जब हामी शङ्का गर्छौँ, जब हामी डराउँछौँ, जब हामी भयभीत हुन्छौँ नि, परमेश्वरले काम गर्न सक्नुहुन्न प्रिय। जब हामी विश्वास गर्छौँ नि, त्यो विश्वासमा चाहिँ परमेश्वरले ठुलो अनुग्रह गर्नुहुन्छ। आमेन। हालेलुया। हिब्रू 11:6 भन्छ नि, विश्वास बिना चाहिँ हामी परमेश्वरलाई खुसी पार्न पनि सक्दैनौँ, परमेश्वरलाई हामी रिझाउनै पनि सक्दैनौँ। जब हामी विश्वास गर्छौँ, जब हामी विश्वासमा जिउँछौँ, परमप्रभु चाहिँ हामीसँग औधी खुसी हुनुहुन्छ। हालेलुया। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जसरी परमेश्वरले बाइबलमा गर्नुभएको अद्भुत कार्यहरू हेर्छौँ, हामीलाई अचम्म लाग्छ, हाम्रो समशक्तिले भ्याउँदैन, होइन? कतिचोटि हाम्रो मनमा प्रश्न उठ्छ, शङ्का पनि लाग्छ कतिचोटि यस्तो पनि हुनसक्छ भनेर। तर आज म तपाईँलाई भन्दछु, जुन कुरा परमप्रभुले गर्नुभएको छ त्यो कुरामाथि हामी सबैले सधैँ नै विश्वास गर्नुपर्छ। हालेलुया। जब हामी यसरी जिउँछौँ, म तपाईँलाई भन्न चाहन्छु, हाम्रो परमेश्वर चाहिँ पक्षपाती परमेश्वर हुनुहुन्न। हामी सबैले भनौँ न, हाम्रो परमेश्वर पक्षपाती परमेश्वर हुनुहुन्न। हालेलुया। हेर्नुहोस् त, जुन अनुग्रह परमेश्वरले अब्राहमको जीवनमा राख्नुभएको थियो, जुन अनुग्रह परमेश्वरले दाउदको जीवनमा राख्नुभएको थियो, जुन अनुग्रह परमेश्वरले योसेफको जीवनमा राख्नुभएको थियो, त्यो अनुग्रह आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले राखिसक्नु भएको छ। हालेलुया। त्यो अनुग्रहमाथि तपाईँ विश्वास गर्नुहोस्। जब तपाईँ शङ्काले चल्नुहुन्छ, तपाईँको जीवनमा केही पनि हुँदैन, सानो कुरा पनि पुरा हुन सक्दैन के। तर जब तपाईँ परमप्रभुमा भर परेर, परमप्रभुले सक्नुहुन्छ, परमप्रभुले मलाई बुद्धि दिनुहुन्छ, परमप्रभुले मलाई उपाय दिनुहुन्छ, परमप्रभुले मेरो जीवनमा अचम्मको काम गर्नुहुन्छ भनेर जब तपाईँ अगाडि बढ्नुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु, हाम्रो जीवनमा पनि कुनै पनि कुरा असम्भव हुँदैन। हालेलुया। हामी चाहिँ खुम्चेर बस्नको लागि होइन, हामी सबैले भनौँ न, हामी खुम्चेर बस्नको लागि होइन। हेर्नुहोस् त, हामी चाहिँ उत्पत्ति 1:28 अनुसार चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै यस पृथ्वीमा भरिँदै र यस पृथ्वीलाई पनि आफ्नो बसमा पार्नको लागि हो। हालेलुया। अनि त्यसपछि यर्मिया 29:11 भन्छ, जुन योजना मैले बनाएको छु ती म जान्दछु, त्यो चाहिँ तिमीहरूको उन्नतिको निम्ति हो। आमेन। कुनै पनि नोक्सानीको निम्ति होइन भनेर परमेश्वरले भन्नुभएको छ। तिमीहरूलाई आशा अनि भविष्य दिनलाई भनेर परमेश्वरले भन्नुभएको छ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको समस्यामा, तपाईँको अभावमा, तपाईँको गरिबीमा, तपाईँको बिमारीमा तपाईँ कहिले पनि एक्लो हुनुहुन्न। हालेलुया। परमप्रभु तपाईँको साथमा सदा सर्वदा हुनुहुन्छ। हालेलुया। परमप्रभुले तपाईँ र मलाई कुनै रीतिले छोड्नु हुँदैन अनि कुनै रीतिले त्याग्नु हुँदैन। भजन सङ्ग्रह 23 यस्तो मिठो कुराहरू पनि पाउँछौँ। परमप्रभु हाम्रो असल गोठालो हुनुहुन्छ, हामीलाई कुनै पनि कुराको घटी कमी हुँदैन। उहाँले हामीलाई हरियो खर्कमा चराउनुहुन्छ, सुक्सेनको पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले हामीलाई आफ्नो नाउँको खातिर धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। अनि ताकि मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउनै छैन, तपाईँ मेरो साथमा हुनुहुन्छ। हालेलुया। अनि तपाईँको लट्ठी र लौरो मलाई सान्त्वना दिन्छ। तपाईँले मेरो शत्रुहरूको सामुन्ने भोज तयार पार्नुहुन्छ, मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरिएर पोखिन्छ। त्यसै गरी 23:6 भन्छ, भलाइ र करुणा चाहिँ जीवनभरि मेरो पछि लाग्नेछ। हालेलुया। हामी सबले भनेछौँ, भलाइ र करुणा मेरो जीवनभरि पछि लाग्नेछ। हेर्नुहोस् त प्रिय, परमप्रभुले तपाईँ र मलाई कुनै रीतिले छोड्नु हुँदैन, कुनै रीतिले त्याग्नु हुँदैन प्रिय। परमप्रभु सधैँ नै हाम्रो साथमा हुनुभएको कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, कहिले पनि हामीले आफूले आफूलाई एक्लो महसुस नगरौँ, कहिले पनि आफूले आफूलाई होइन शून्यता महसुस नगरौँ। मसँग केही पनि छैन, मसँग मेरो जीवनमा केही पनि हुनेवाला छैन, मेरो जीवनमा प्रगति हुनेवाला छैन, उन्नति हुनेवाला छैन, मेरो प्लानिङहरू पुरा हुनेवाला छैन भनेर कहिले पनि आफूले आफूलाई असक्षम नदेख्नुहोस्। कहिले पनि आफ्नो विषयमा अयोग्य कुराहरू नबोल्नुहोस्, असम्भवको कुराहरू नबोल्नुहोस्, किनकि सम्भवको परमेश्वर चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। हालेलुया। परमेश्वरले जसरी गर्नुहुन्छ हाम्रो जीवनमा गरेरै छोड्नुहुन्छ के। म तपाईँलाई भन्न चाहन्छु, हामी सबैलाई थाहा छ होइन, एउटा कालो गाईले चाहिँ हरियो घाँस खान्छ, उसले चाहिँ सेतो दुध दिन्छ होइन। उसले हरियो घाँस खाएपछि दुध पनि हरियै दिनुपर्ने हो नि त।
तर म तपाईँलाई भन्न चाहन्छु, उसले सेतै दुध दिन्छ। अनि यसो सोच्ने भने होइन, कसरी चाहिँ दिन्छ हौ, कसरी चाहिँ दिन्छ भनेर हामी सोच्यौँ भने हामी पागल हुन्छौँ कि। अनि म तपाईँलाई भन्न चाहन्छु, परमप्रभुले होइन म यस्तो व्यक्तिलाई कसरी चलाउनुहुन्छ, कसरी चलाउनुहुन्छ, कसरी चलाउन सक्नुहुन्छ होला भनेर बारम्बार हामीले सायद हुँदैन होला, सायद यो कुरा चाहिँ पुरा हुँदैन होला भनेर हामी सोच्छौँ भने म तपाईँलाई भन्न चाहन्छु, त्यो कुरा कहिले पनि पुरा हुँदैन। तर म तपाईँलाई भन्न चाहन्छु, यही नै विश्वास राख्नुहोस्, परमप्रभुले जसरी पनि सम्भव गराउनुहुनेछ। आमेन। मलाई थाहा छैन परमप्रभुले चाहिँ यो कुरा जसरी पनि पुरा गरेरै छोड्नुहुनेछ। मलाई थाहा छैन यो समस्याको समाधान परमेश्वरले जसरी पनि दिएरै छोड्नुहुन्छ भनेर चाहिँ जब हामी उहाँमाथि विश्वास गर्छौँ, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको अद्भुत काम चाहिँ हाम्रो जीवनमा भएरै छोड्छ। हालेलुया। हामी सबैजना चाहन्छौँ कि परमेश्वरले मेरो जीवनमा अचम्मको काम गर्नुभएको हामी सबैजना चाहन्छौँ। गरिबीको बिचमा मेरो जीवनमा हरेक कुराहरू प्रशस्त भएको हामी सबैजना चाहन्छौँ। यूहन्ना 10:10 भन्छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरू जीवन पाउन र त्यो पनि प्रशस्त मात्रामा पाउनु भन्ने हेतुले आएँ भनेर प्रभु येशूले भन्नुभएको छ। हामी हरेक कुरामा चाहिँ हामी प्रशस्त भएको हाम्रो चाहना छ, अथवा साँच्चै भन्यो भने हामी हरेक कुरामा चाहिँ प्रशस्त भएको हामी चाहन्छौँ। हामी स्वास्थ्यमा एकदमै प्रशस्त भएको, हाम्रो धनमा आर्थिकमा हामी सबैजना प्रशस्त भएको, हाम्रो सम्बन्धमा चाहिँ एकदमै आशिषहरू आएको होइन, हाम्रो सबै समस्याहरूमाथि चाहिँ हामीले विजय पाएको हामी सबैजना चाहन्छौँ नि। हालेलुया। सबैजना चाहन्छौँ। तर आज म तपाईँलाई भन्न चाहन्छु, चाहना मात्र भएर हुँदैन प्रिय, हामी विश्वासमा जिउनुपर्छ। हालेलुया। वचनमा हामी धेरै ठाउँमा पाउँछौँ कि धर्मीजन चाहिँ मात्र विश्वासले जिउँछ। धर्मीजन शङ्काले जिउँदैन, धर्मीजन डरले जिउँदैन, धर्मीजन रुँदै कराउँदै छटपटिँदै जिउँदैन, तर धर्मीजन एउटै कुराले जिउँछ, विश्वासले। रोमी 1:17 भन्छ धर्मीजन विश्वासले जिउँछ। हबक्कुक 2:4 भन्छ धर्मीजन विश्वासले जिउँछ। हिब्रू 10:38 भन्छ धर्मीजन विश्वासले जिउँछ। अनि गलाती 3:11 पनि भन्छ, हामी सबैजनाले भन्नेछौँ धर्मीजन विश्वासले जिउँछ। हेर्नुहोस् त, जस्तो सुकै परिस्थितिमा पनि, अभावको बिचमा पनि हामी विश्वास गर्छौँ परमप्रभुले मलाई प्रशस्त दिनुहुनेछ। हामी बिमार हुँदा पनि हामी विश्वास गर्न सक्छौँ परमप्रभुको कोर्राको चोटले मलाई निको पारिसक्नु भएको छ। होइन, कुनै पनि समस्यामाथि चाहिँ हामी उपाय केही पनि नभए तापनि यो विश्वास गर्छौँ, गर्न सक्छौँ कि परमप्रभुले मलाई उपाय दिनुहुनेछ, परमप्रभुले चाहिँ मलाई बुद्धि दिनुहुनेछ। जब हामी यसरी विश्वासमा चल्छौँ नि, दाउदले भने जस्तै घोषणा गर्नको लागि हामीलाई केही पनि डर लाग्दैन, ताकि मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि तपाईँ मेरो साथमा हुनुहुनेछ, त्यो कारणले गर्दा म डराउने छैन। हालेलुया। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, काना नगरको एउटा अचम्मको घटना परमप्रभुले चाहिँ सबैभन्दा पहिला गर्नुभएको चाहिँ एउटा आश्चर्य कर्म थियो। त्यो चाहिँ हामी यूहन्ना 2 अध्यायमा पाउँछौँ। एकचोटि हामी बाइबल पल्टाउन है, यूहन्ना 2 अध्याय। यहाँनिर एउटा अचम्मको घटना छ। अनि विवाहोत्सव चलिराखेको अवस्थामा चाहिँ त्यहाँनिर दाखमत सकिन्छ। यो हामीले सुनिराखेको घटना हो अनि थाहा पाइराखेको घटना हो है। म पढिदिनेछु। तेस्रो दिनमा गालिलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। दाखमत सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमत छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभएपछि तिमीहरूले गर। अनि यो घटनामा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि 6वटा घ्याम्पामा चाहिँ सबै घ्याम्पा चाहिँ पानीले भर भनेर प्रभु येशूले भन्नुभयो। जब घ्याम्पाहरू चाहिँ परमप्रभुले छुनुभयो, त्यो घ्याम्पा चाहिँ घ्याम्पामा रहेको पानी चाहिँ असल दाखमतमा चाहिँ परिणत भएको छ। हालेलुया। म तपाईँलाई भन्न चाहन्छु, जब प्रभु येशूले छुनुभयो त्यहाँ अचम्मको काम भयो। त्यस्तै गरी जब परमेश्वरले तपाईँ र मलाई छुनुहुन्छ, हाम्रो जीवनमा पनि अचम्मको काम हुन्छ, हुन्छ, हुन्छ। हालेलुया। असम्भव भन्ने कुरा केही पनि छैन प्रिय। एउटा पानीको गुण चाहिँ त्यो रङ्गविहीन, आकारविहीन, होइन, स्वादहीन, गन्धहीन भन्छ। त्यस्तो चिज के हो, त्यो चाहिँ एउटा शून्य खालको के हो कि जस्तै पानीलाई हामीले बोतलमा हाल्यौँ भने त्यसले बोतलकै आकार लिन्छ, त्यसलाई हामीले गाग्रीमा खन्यौँ भने त्यसले गाग्रीकै आकार लिन्छ, त्यसमा हामीले कालो कलर राख्यौँ भने पानी कालो नै भइदिन्छ, रातो कलर मिसायौँ भने त्यहाँनिर के हुन्छ, रातो नै हुन्छ। एउटा शून्य पानीलाई त परमेश्वरले दाखमदमा परिणत गर्न सक्नुहुन्छ भने के तपाईँ र मलाई उहाँले हाम्रो जीवनमा अचम्मको कामहरू गर्न सक्नुहुन्न? सक्नुहुन्छ। हालेलुया। किनकि परमप्रभुमा चाहिँ असम्भव भन्ने कुरा केही पनि छैन। अनि अझ महत्त्वपूर्ण कुरा, अझ रहस्य कुरा चाहिँ हामी यो घटनाबाट के कुरा पाउन सक्छौँ भने मानिसहरू छक परेको छ जब प्रभु येशूले पानीलाई चाहिँ दाखमद बनाउनु भयो अनि एउटा मुखिया कहाँ लगेर चखाउनु भयो, त्यहाँको मानिसहरूले चखाए। अनि त्यसपछि मुखियाले यस्तो भन्छ, त्यो दाखमतको यस्तो प्रशंसा गर्छ, विवाह सकिन लगिसके पछाडि त कमसल दाखमत मात्र आउँछ, तर अहिले त विवाह सकिन लागिसकेको छ, अन्त्य अन्त्य भइसकेको छ, तर पनि यस्तो असल दाखमत चाहिँ कसरी भयो भनेर मुखिया छक्क परेको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, जसरी विवाह उत्सवको सुरु सुरुको समयमा चाहिँ मानिसहरूले त्योभन्दा कमसल दाखमत नै लिएका थिए पक्कै पनि, किनकि येशूले छुनुभएको दाखमत, येशूले बनाउनु भएको दाखमत चाहिँ स्पेसल थियो। त्यस्तै गरी म तपाईँलाई भन्न चाहन्छु, हाम्रो जीवन नै अगाडिको दाखमत जस्तो के कमसल थियो होला, अथवा भनौँ भने भनेको जस्तो थिएन होला, तर जब प्रभु येशूले हाम्रो जीवनमा छुनुहुन्छ नि, जब प्रभु येशूको उपस्थिति, जब परमेश्वरले तपाईँ र मलाई सम्हाल्नुहुन्छ नि, जब परमेश्वरको अचम्मको अनुग्रह तपाईँ र मेरो जीवनमा प्रकट हुन्छ नि, प्रिय, म तपाईँलाई भन्न चाहन्छु, हिजोको दिन र आजको दिन चाहिँ आकाश पातालको फरक हामी पाउँदछौँ। हालेलुया। परमप्रभुले चाहिँ यो अनुग्रह हामी सबैको जीवनमा एक गर्नुहुन्छ, दुई गर्नुहुन्छ, तिन गर्नुहुन्छ, गर्नुहुन्छ, गर्नुहुन्छ। प्रिय, अब्राहमले जुन करार परमेश्वरले अब्राहमसँग बाँध्नु भएको थियो, त्यो करारमाथि चाहिँ अब्राहमले विश्वास गरेको छ, विश्वास अनुसार जिएको छ। अझ त्यो उसको छोरा इसहाकलाई चाहिँ लगेर मेरो निम्ति बलिदान चढा भन्दा पनि अब्राहमले यस्तो विश्वास गरेको छ, परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो पनि लानुहुन्छ, फेरि पनि मलाई दिनुहुन्छ भन्ने विश्वास चाहिँ अब्राहमसँग थियो। हालेलुया। त्यो कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, बाइबलले भन्छ अब्राहम चाहिँ अत्यन्तै धनाढ्य थियो भन्छ। अब्राहमको चाहिँ 300 जना सिपाहीहरू थियो, नोकर चाकरहरू त कति हो कति, उसको धन सम्पत्ति कति हो कति, उसको बथानहरू कति हो कति। परमेश्वरले अब्राहमको चौतर्फी विकास गर्नुभएको छ। अनि यसको एउटै कारण चाहिँ अब्राहम विश्वासले जिउँथे। हालेलुया। म तपाईँलाई भन्न चाहन्छु, हामी सबैजना हाम्रो जीवनमा परमेश्वरको अचम्मको काम भएको हामी चाहन्छौँ। आमेन। र यसको लागि हामीले केही कुराहरू पुरा गर्नै पर्छ, होइन? धेरैवटा कुराहरू छ, त्यसलाई हामी सबैलाई समेट्न त सक्दैनौँ, तर म तपाईँलाई तीनवटा कुरा बताउन चाहन्छु। पहिलो नम्बरमा विश्वास। अघि मैले भनिसकेको छु, हामी धर्मीजन चाहिँ विश्वासले मात्र जिउनुपर्छ। धर्मीजन जिउने एउटै सूत्र भनेकै विश्वास हो के। हालेलुया। जसरी तपाईँले म्याथमेटिक्समा हिसाब गर्नुहुन्छ, सूत्र बिना त्यसको एन्सर नै आउँदैन के। जुन मान्छेलाई सूत्र आउँछ त्यो मान्छेले मजासँग चाहिँ हल गर्छ, सोलुसन ल्याउँछ। तर जसलाई सूत्र थाहा नै छैन, जतिसुकै ऊ चाहिँ दरिलो भए तापनि, जतिसुकै ऊ पर्फेक्ट भए पनि ऊ चाहिँ अल्मलिन्छ, उसले कुनै हालतमा एकदम एक्ज्याक्टली एन्सर चाहिँ ल्याउन सक्दैन। त्यस्तै गरी म तपाईँलाई भन्न चाहन्छु, धर्मीजन चाहिँ जब विश्वासको सूत्र हामी प्रयोग गरेर जिउँछौँ, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको अचम्मको काम चाहिँ हाम्रो जीवनमा प्रकट भएरै छोड्छ। हालेलुया। यो सत्य हो प्रिय, सत्य हो। अनि अर्को कुरा, जसरी योसेफ पापदेखि ऊ टाढा भयो, पाप गर्नुदेखि चाहिँ ऊ डरायो। अनि म तपाईँलाई भन्न चाहन्छु, योसेफले भनेको कुरा दामी लाग्छ मलाई, परमप्रभुको विरुद्धमा म यस्तो पाप गर्न सक्दिनँ। हालेलुया। जब उसले यो भन्ने बित्तिकै ऊ चाहिँ पोतिफरको श्रीमतीबाट टाढा भएको छ। यदि हामी साँच्चै परमेश्वरको अचम्मको काम हाम्रो जीवनमा भएको चाहन्छौँ भने हामीले पवित्र जीवन जिउनु एकदमै आवश्यक छ। हालेलुया। पवित्रता बिना चाहिँ हामी परमेश्वरलाई देख्न सक्दैनौँ भन्ने कुराहरू हामी बाइबलमा पाउँछौँ। जसरी पवित्रता बिना चाहिँ हामी हाम्रो परमेश्वरलाई देख्न सक्दैनौँ, त्यसरी नै पवित्रता बिना पनि हाम्रो परमेश्वरको अचम्मको कामहरू चाहिँ हाम्रो जीवनमा कुनै पनि हालतमा प्रकट हुन सक्दैन प्रिय। त्यो कारणले गर्दा हामी मण्डली हर समय पवित्रतामा जिउनुपर्छ। हालेलुया। जब हामी पवित्रतामा जिउँछौँ, परमेश्वर औधी खुसी हुनुहुन्छ र परमेश्वरले हाम्रो जीवनमा अचम्मको कामहरू गर्नुहुनेछ। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, हाम्रो जीवनमा साँच्चै हामी परमेश्वरको अचम्मको कामहरू देख्न चाहन्छौँ भने हामी दिनहुँ मर्नुपर्छ। यो सुन्दा हामीलाई अचम्म लाग्छ। कतिचोटि हामी आफै जिउने कारणले गर्दाखेरि हामीले ख्रिस्टलाई जिउन दिइराखेका हुँदैनौँ प्रिय। हामी दिनकै गलाती 2:20 पावलले भने जस्तै म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, म ख्रीष्टसँगै चिहानमा गाडिएको छु, अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा भएर जिउनुहुन्छ। हालेलुया। हामीले यो भन्न सिक्नुपर्छ, अब उपरान्त जिउने म होइन। सबैले भनौँ न एकचोटि, अब उपरान्त जिउने म होइन, तर तपाईँ ममा जिउनुहोस्। हालेलुया। जब हामी दिनहुँ म केही पनि होइन, प्रभु म केही पनि होइन, तपाईँ नै सबथोक हुनुहुन्छ, म घट्नु र तपाईँ बढ्नु जरुरी छ भनेर जब हामी हाम्रो जीवनमा ख्रीष्टलाई जिउन दिन्छौँ, प्रभु म केही पनि गर्न सक्दिनँ, तपाईँले नै गर्न सक्नुहुन्छ। प्रभु म यो कुराको लागि सक्षम छैन होला, तपाईँ नै सक्षम हुनुहुन्छ, तपाईँद्वारा नै मलाई त्यो योग्यताहरू आउँदछ, तपाईँले नै त्यो कुराहरू पुरा गर्नुहोस्, तपाईँले नै मलाई ज्ञान बुद्धि विवेक दिनुहोस्, तपाईँले नै मलाई उपाय दिनुहोस् भनेर जब हामी चाहिँ परमप्रभुमा समर्पणताको जीवन जिउँछौँ, जब हामी परमप्रभुमा चाहिँ हामी 100% भर पर्छौँ, हाम्रो जीवनमा अचम्मको कामहरू हुनेवाला छ। हालेलुया। परमेश्वरले साँच्चै नै हाम्रो जीवनमा उहाँको अद्भुत कार्यहरू प्रकट गरेरै छोड्नुहुन्छ। पावलले भने जस्तै दिनहुँ हामीले यो भन्न सिक्नुपर्छ, अब उपरान्त जिउने म होइन, तपाईँ ममा भएर जिउनुहोस्। आमेन। जब हामी आफै जिउँछौँ केही पनि हुनेवाला छैन, तर जब हामी ख्रीष्टलाई हाम्रो जीवनमा जिउन दिन्छौँ सबै कुरा हुनेवाला छ। हालेलुया। अनि अर्को कुरा अन्तिममा म तपाईँलाई बताउन चाहन्छु, विश्वासमा आँटिलो बन्नुहोस्। आमेन। जब तपाईँ विश्वासमा आँटिलो बन्नुहुन्छ, शैतानले तपाईँलाई छुन सक्दैन के। शैतानले जति पनि तपाईँको विरुद्ध चाहिँ हतियारहरू बनाएको छ, त्यो हतियारले तपाईँलाई छुन सक्दैन। हालेलुया। त्यसले तपाईँको केही पनि हानि नोक्सानी गर्न सक्दैन। प्रिय परमप्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ। हितोपदेश 28:1 भन्छ, अनि यो वचनद्वारा चाहिँ म एकदमै उत्साहित पनि भइराखेको हुन्छु, धर्मीजन चाहिँ सिंह झैँ आँटिलो हुन्छ। आमेन। वचनले यो कुरा भन्दैन के, धर्मीजन चाहिँ बाघ झैँ आँटिलो हुन्छ, धर्मीजन चाहिँ हात्ती झैँ आँटिलो हुन्छ भनेको छैन। वचनले यही नै भन्छ, धर्मीजन चाहिँ सिंह झैँ आँटिलो हुन्छ। किनकि जतिसुकै ठुलो जनावर भए तापनि सिंहलाई चाहिँ कसैले पनि आँट्न सक्दैन के। त्यो कारणले गर्दा हामी धर्मीजन पनि हामी सिंह झैँ आँटिलो हुँदै जिउनु चाहिँ एकदमै आवश्यक छ। आमेन। जब हामी आँटिलो भएर जिउँछौँ, शैतानले हामीलाई छुन सक्दैन भनेर मैले भनिसकेको छु। र आजको वचनको टपिक अनुसार परमेश्वरले गर्नुभएको जति पनि अद्भुत कार्यहरू हामीले थाहा पायौँ। बाइबलमा धेरैवटा घटनाहरू छ, सबैलाई मैले समेट्न सक्दिनँ, धेरै कुराहरू हजुरहरूले थाहा पाउनु भएको छ, जानकारी छ होइन। तर आज मैले तीनवटा पात्रको उदाहरण लिएँ, अब्राहमको, योसेफको अनि दाउदको। अनि यो कुराबाट चाहिँ हामीले बुझ्न सक्छौँ कि जसरी अब्राहमको जीवनमा परमेश्वरले जुन अनुग्रह गर्नुभयो, अचम्मको काम गर्नुभयो, रजस्वला बन्द भइसकेको स्त्रीको कोखमा पनि परमेश्वरले सन्तान राख्नुभयो, एउटा बेचिएको नोकरमाथि परमेश्वरले ठुलो अनुग्रह गर्नुभयो, मिश्र देशको प्रधानमन्त्री बन्न योसेफ सफल भयो। त्यसपछि एउटा साधारण गोठालो चाहिँ इजरायलको राजा बन्न सफल भयो। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको आफ्नो आफ्नो फिल्ड होला, कतिजना सेवकाई गर्दै हुनुहुन्छ, सेवकाईमा परमेश्वरले अचम्मको कामहरू हजुरको जीवनमा गर्नुहुनेछ। आमेन। म देख्छु हाम्रो मेगा चर्चमा एकदमै सेवकाईमा चाहिँ एकदमै प्रभावकारी सेवकाहरू बढ्दै गइराखेको छ। सोसल मिडियाहरूमा त्यस्तै राम्रो छ। त्यसपछि भनौँ न हरेक मण्डली मण्डलीमा पनि धेरै कुराहरू होइन, धेरै झुन्डहरू बन्दैछ, सबै कुराहरू एकदमै फलवन्त हुँदै गइराखेको छ। म तपाईँलाई भन्दछु, परमप्रभुमा चाहिँ असम्भव भन्ने कुरा केही पनि छैन। जुन परमेश्वरले दाउदको जीवनमा अचम्मको काम गर्नुभयो, जुन परमेश्वरले योसेफको जीवनमा, अब्राहमको जीवनमा अचम्मको काम गर्नुभयो, त्यस्तै अचम्मको काम चाहिँ तपाईँ र मेरो जीवनमा पनि गर्न सक्नुहुन्छ। हालेलुया। कहिले पनि आफूले आफूलाई असक्षम नदेख्नुहोस्, कहिले पनि आफूले आफ्नो बारेमा चाहिँ नराम्रो कुरा नबोल्नुहोस्, आफूप्रतिको दृष्टिकोणलाई जहिले पनि तपाईँले सफा बनाउनुहोस् र परमप्रभुमा विश्वास गर्दै, पवित्रतामा विश्वासमा आँटिलो हुँदै र उहाँमा समर्पण हुँदै तपाईँ जिउनुहोस्। परमेश्वरले तपाईँहरूको जीवनमा ठुलो कामहरू गर्नुहुने नै छ। हालेलुया। यो कुरा चाहिँ परमप्रभुमा सम्भव छ। हामीले अन्तिममा भनौँ न, परमप्रभुमा असम्भव केही पनि छैन। हालेलुया। लेखिएको छ, जे कुरा मानिसको निम्ति असम्भव छ त्यो चाहिँ परमेश्वरको निम्ति सम्भव छ। हालेलुया। परमेश्वरले तपाईँ र मेरो जीवनमा अचम्मको कामहरू गरेर छोड्नुहुनेछ, छोड्नुहुनेछ, छोड्नुहुने नै छ। हालेलुया।